क्या म। So I learn one thing that मुस्ताङमा चाहिँ पहाडको टुप्पोमा पुगेपछि दौडिनु हुँदैन रहेछ कि, शरीरले पनि दिँदैन, धेरै कुराले दिँदैन। अनि त्यो टुप्पोमा चाहिँ हरेक पाइला एकदमै सानो, एकदम हामी बुझी बुझी पाइला चाल्छौँ नि, that's what I've learn from there.
टुप्पोमा फेरि धेरै बेर बस्न पनि त सकिन्न नि।
सक्दैन रहेछ। अनि त्यो टुप्पोबाट गइरहेको तल देख्छ नि दाइ, त्यो तलको खाल्टो चाहिँ मैले महसुस गरेको छु त्यहाँबाट।
तर मुस्ताङ 20 वर्ष अगाडि तपाईँले सोच्नुभयो नि मुस्ताङ म कभर गर्न थाल्छु कि सोच्नुभयो कि सोच्नु भएन?
होइन, that's a interesting question. त्यो जर्नी स्टार्ट चाहिँ एउटा कोइन्सिडेन्स मात्र थियो। म र मेरो वाइफ मिना, हामी यत्तिकै ट्राभल ट्रेक गर्न भनेर, हाम्रो लाइफको फर्स्ट ट्रेक होला प्रोबेबली त्यो, गयौँ। अनि तपाईँको तातो पानीदेखि नै हामी हिँडेका थियौँ, किन बाटो एकदमै डेन्जरस थियो। अनि तपाईँको what you call एउटा एक ठाउँको जिप एउटा डेस्टिनेसन मात्र जाने, फेरि अर्को चढ्नुपर्ने रिले थियो।
हो, रिले रेस जस्तो थियो।
अनि we scared. अनि हामी हिँड्दै छुसाङ पुग्नलाई नै हामीलाई लगभग 10-12 दिन लाग्यो कि। अब हिँड्ने बानी पनि थिएन। छुसाङ पुग्दाखेरि I give up, मैले सकिनँ। म यङ हट हुन्छ नि, फिजिकली टफ थियो, तर पनि मैले के महसुस गरेँ भने it's different different रहेछ, मैले सकिनँ। म्याप हेर्दाखेरि मैले मुस्ताङको जर्नीको 25% पनि क्रस गरेको थिएन रहेछ। अनि I feel sad. त्यो बेला हामी त्यतिकै फर्किने मात्र कुरा थियौँ, त्यसो खिच्ने त्यो यो प्रोजेक्ट बनाउँछु केही पनि थिएन। त्यो रात चाहिँ मैले एक ग्रुप मेरै होटलमा एक ग्रुप फरेनर्सहरू थियो, फिजिकली च्यालेन्जहरू थियो। अनि त्यसलाई देख्दा चाहिँ I got surprise हुन्छ नि, यस्तो मान्छे त यहाँ छ, म चाहिँ किन सक्दिनँ होला। मेरो एकदमै हुन्छ नि, I talk myself actually, push me a lot and surprisingly त्यहाँ ब्लाइन्ड एकजना पनि थियो कि, that's touch me everything हुन्छ नि।
त्यसले पुस गर्यो तपाईँ।
त्यो अति नै अचम्म थियो। Somehow we talk, अनि उसको एन्सर चाहिँ मलाई एकदमै छोयो। उसले मैले हुन्छ नि why you're here टाइपको थियो मेरो क्वेसन। अनि he answer me, "I can smell the earth." That's move me.
And you can actually literally smell the earth in Mustang.
Yeah, earth.
त्यो त छ।
That nights changed my life. Then I promised I'll come back again with physically tough भएर हुन्छ नि, इक्विप भएर विभिन्न कुरा। That's how I started.